हेलो, नमस्ते। आज हामी सेयरको क्वेसन गर्न गइरहेछौँ र आज हामी बल्ल क्वेसन ब्याङ्कको क्वेसन गर्छौँ है। अस्तिसम्म हामीले इक्जाम्पल क्वेसन गरेका थियौँ हैन, सबै बेसिक कुराहरू बुझ्नलाई मात्र हो। अब चाहिँ बल्ल सुरु हुन्छ है एक्जाममा आउने खाले क्वेसनहरू। म क्वेसन ब्याङ्कबाट 2076 सेट बी क्वेसन नम्बर 9 को क्वेसन गरिरहेको छु, इस्यु अफ सेयर फर क्यासबाट है। क्वेसन यस प्रकारको छ। क्वेसन हेर्नुहोस्, क्वेसन यस प्रकारको छ। क्वेसनले भन्दैछ, the following information are provided regarding the shares. 20,000 application were received on the issue of 10,000 ordinary share of rupees 100 each at a premium of 10% है। 20,000 को एप्लिकेसन आएको छ है र इस्यु गर्न खोजेको 10,000 सेयर छ, भन्न खोजेको ओभर सब्सक्रिप्सन हो। Sorry, the share were issued payable as under. एप्लिकेसनमा 30 को रेटले, अन एलोटमेन्टमा 40 को, अन फर्स्ट एन्ड फाइनल कलमा 40 को रेटले है। 10,000 सेयर इस्यु गरिरहेछ जुन कि रेट चाहिँ 100 छ र प्रिमियममा चाहिँ इस्यु भइरहेछ है। भन्न खोजेको 110 मा चाहिँ इस्यु भइरहेछ। त्यसरी 30, 40, 40, 110। अनि allotment were made as under. Allotment चाहिँ बाँड्न चाहिँ यसरी बाँडिएको छ अरे भन्दैछ है। आज चाहिँ हामी प्रोराटाको क्वेसन गरिरहेछौँ है। र प्रोराटा भनेको के हो भनेर अहिले भन्छु म। 4000 एप्लिकेसनलाई फुल, यो फुल भनेको 4000 एप्लिकेसनलाई 4000 सेयर देऊ रे, 4000 एप्लिकेसनलाई निल भनेको नदियो रे हैन। अनि 12,000 एप्लिकेन्टलाई चाहिँ 6000 सेयर दियो रे भनिरहेछ है। र जुन यो 12,000 छ नि, 12,000बाट चाहिँ 6000 दियो नि सेयर हैन। भन्न खोजेको उसले चाहिँ मागेको चाहिँ 12,000 सेयर है र उसले चाहिँ पाएको चाहिँ कति हो, 6000 मात्रै हो। र यसलाई नै के भनिन्छ, प्रोराटा भनिन्छ है। त्यसो भए अर्को, all share were made and duly receive, सबै सेयरहरू बाँडियो र ड्युली रिसिभ पनि भयो। On allotment a share holder holding 500 share paid the full value of share है। A share holder holding 500 share paid the full value of share भन्नुको मतलब यहाँ चाहिँ एउटा सेयर होल्डरले चाहिँ 500 सेयरको चाहिँ सबै पैसा तिरिसक्यो रे अलोटमेन्टमै भन्दैछ। भनेपछि यो के हो, कल्स इन एडभान्स हो है। र अब चाहिँ क्वेसन हामी यसरी गर्छौँ है, एकदम बिस्तारै बुझ्नु होला। म वर्किङ नोट गर्दै तपाईँहरूलाई बुझाउँदै जान्छु हैन। मैले चाहिँ यहाँ अब क्वेसनको वर्किङ नोट गर्दैछु है, क्वेसन सार्दैछु म यहाँ सोल्युसन भनेर। र मैले के सारेर भन्दाखेरि जुन अलोटमेन्ट बाँडेको छ नि सेयर, त्यसलाई चाहिँ म यसरी लेखिरहेको छु। यो एप्लाइड र अलोटेड। तपाईहरूलाई अरू तरिकाले पनि सिकाएको होला यो प्रोराटा खाले क्वेसन्स हैन। अब चाहिँ यहाँ हेर्नुहोस्, एकदम राम्रोसँग बुझ्नु होला। जस्तै के भन्दै थियो क्वेसनमा, मैले चाहिँ के सारे, 4000 जुन सेयर छ नि हैन, 4000 सेयरलाई चाहिँ फुल दिएको छ रे है, फुल दिएको छ भन्न खोजेको 4000 नै दिएको छ, 4000 सेयर नै दिएको छ। र अर्को चाहिँ के भन्दैछ, 4000 एप्लिकेन्टलाई चाहिँ निल गरिदियो रे, नदिनु भन्न खोजेको जेरो है। त्यसपछि अर्को छ 12,000 सेयरलाई चाहिँ कति सेयर दियो रे, 6000 सेयर दियो रे है। र यो एप्लाइड भनेको एप्लिकेसन आएको हो भन्न खोजेको अघि नै क्वेसनमा कति थियो, 20,000 एप्लिकेसन आएको है, 20,000 एप्लिकेसन आएको हो। र यहाँ चाहिँ उसले अलोटेड भनेको बाँड्न खोजेको, इस्यु गर्न खोजेको सेयर कति छ, 10,000 सेयर छ। यो सबै सेयर हो, सबै सेयर छ। र अब चाहिँ हामीले वर्किङ नोट कसको गर्ने भन्दाखेरि प्रोराटा गर्छौँ। र प्रोराटा भनेको हाम्रो चाहिँ यो हो, प्रोराटा भनेको चाहिँ हाम्रो यो हो है। प्रोराटा भनेको धेरैबाट चाहिँ थोरै, यो प्रोराटा हो, यो प्रोराटा हो। अनि यसको चाहिँ हामी वर्किङ नोट गर्छौँ। किन वर्किङ नोट गर्छौँ भन्दाखेरि हेर्नुहोस्, उसले चाहिँ 12,000 सेयर मागेको थियो अरे, भन्न खोजेको उसले चाहिँ 12,000 को एप्लिकेसनमा पैसा तिरिसकेको थियो, तर उसले चाहिँ कति मात्र सेयर पाएको हो, 6,000 मात्र सेयर पाएको हो। भनेपछि उसले चाहिँ 6,000 सेयरको त बढी पैसा तिरेको छ नि हैन। र त्यही कति पैसा तिर्यो भनेर हामी चाहिँ यहाँ वर्किङ नोट गर्छौँ।
है। यसकै लागि मात्र वर्किङ नोट हो। त्यसो भए working note for pro rata हामी चाहिँ यहाँ एक्सेस एप्लिकेसन मनी निकाल्छौँ। एक्सेस एप्लिकेसन मनी किन भन्दाखेरि उसले चाहिँ के गरेछ, एप्लिकेसनमा चाहिँ बढी पैसा तिरेछ है। 6000 सेयर मात्र पाएको छ हैन, उसले 12,000 को पैसा तिरेछ। त्यसो भए अब आफैले फर्मुला बनाउने हो। भनेको number of applied share, number of applied share उसले एप्लाई गरेको, number of applied share minus number of allotted share into rate। Into rate भनेको यो एप्लिकेसनको रेट हो है, एप्लिकेसनको रेट हो। त्यसो भए नम्बर अफ एप्लाइड सेयर कति छ, उसले चाहिँ एप्लाई गरेको कति हो, 12,000 है। यो सिम्पल छ हैन, 12,000बाट 6,000 घटाएर 6,000 आउँछ हैन। र मैले चाहिँ कसै कसैलाई त अब फर्मुला चाहिन्छ नि हैन, त्यही भएर चाहिँ फर्मुला बनाइदिएको यहाँ। त्यसो भए 6,000 अनि रेट भनेको एप्लिकेसनको रेट चाहिँ यहाँ हेर्नुहोस्, मैले चाहिँ यही चाहिँ सारेको एप्लाइड र अलोटेड भनेर, यो एप्लाइड हो, यो चाहिँ अलोटेड हो है। अनि एप्लिकेसनको रेट चाहिँ 30, अलोटमेन्टको 40, अनि फर्स्ट एन्ड फाइनल कलको 40 र सेयर भन्न खोजेको प्रिमियम पनि छ है। त्यसो भए एप्लिकेसनको रेट चाहिँ 30 छ। यो वर्किङ नोट बुझ्नुभयो भने सक्यो कि। अब 12,000बाट 6,000 घटाउँदाखेरि 6,000 नै हुने भयो, इन्टु 30 गर्नुभयो भने एन्ड 30 गर्नुभयो भने कति रुपियाँ आउँछ, 180 है, 1,80,000 आउँछ। भन्न खोजेको यही चाहिँ एक्सेस एप्लिकेसन मनी हो है। उसले चाहिँ 12,000 को पैसा भन्न खोजेको 12,000 को पैसा तिरिसकेको थियो, तर उसले 6,000 मात्र पाएको हो भनेपछि उसले 6,000 को बढी पैसा तिरेछ। त्यही कति बढी पैसा तिरेको भन्दाखेरि 1,80,000 बढी पैसा तिरेको हो। यो पैसा उसले फिर्ता पाउनु पर्ने हो, तर पाउँदैन। किन पाउँदैन भन्दाखेरि उसले त एप्लिकेसनको पैसा मात्र तिरेछ हैन, एप्लिकेसनको मात्र पैसा तिरेछ नि, अलोटमेन्ट र फर्स्ट एन्ड फाइनलको पैसा तिर्न बाँकी छ। त्यही भएर चाहिँ यो पैसा चाहिँ फिर्ता गर्दैन। यो पैसा चाहिँ कहाँ जान्छ, अब अलोटमेन्टमा जान्छ है। यो पैसा अलोटमेन्टमा जान्छ। यो पैसा अलोटमेन्टमा जान्छ। यो पैसा धेरै भयो भने फर्स्ट एन्ड फाइनल कलमा पनि जान सक्छ, फर्स्ट एन्ड फाइनल कलमा पनि जान सक्छ यदि धेरै पैसा भयो भने। अब अलोटमेन्टमा कति पैसा लाग्छ भन्ने कुरा थाहा हुनु पर्यो नि त हैन। अलोटमेन्टमा अब कति पैसा लाग्छ भनेर टोटल ड्यु अमाउन्ट निकाल्नु पर्यो। टोटल ड्यु अमाउन्ट यसमा पनि धेरै हुन्छ कि टोटल ड्यु अमाउन्ट। अब टोटल ड्यु अमाउन्ट भनेको हामीले चाहिँ वर्किङ नोट प्रोराटा गरिरहेछ है। त्यसो भए उसले चाहिँ कति सेयर पाएको हो, 6000 सेयर मात्र पाएको हो। 6000 सेयर पाएको भनेको number of allotted share into rate, rate भनेको यो अलोटमेन्टको रेट हो। भन्न खोजेको उसले चाहिँ पाएको सेयर कति हो, 6000 सेयर पाएको है। र अलोटमेन्टमा चाहिँ रेट 40 छ, 40 को रेटले पैसा चाहिने हो। त्यसो भए 2,40,000 ड्यु हुने रहेछ रे अलोटमेन्टमा है। अलोटमेन्टमा चाहिँ 4 लाख, सरी, 2,40,000 चाहिँ ड्यु हुने रहेछ। भन्न खोजेको उसले चाहिँ एप्लिकेसनमा एक्सेस मनी तिरेको, बढी पैसा तिरेको 1,80,000 मात्रै छ भनेपछि यो पैसा त यहीँ सिधिने भयो। यो पैसा हामी चाहिँ यहाँ प्रयोग गर्छौँ। प्रयोगलाई हामी युज भनेर लेख्छौँ। युज जुन हाम्रो 1,80,000 बढी पैसा तिरेको थियो त्यो चाहिँ यहीँ सिधिने रहेछ रे। यति जानिसकेपछि हाम्रो वर्किङ नोट सक्यो के। यो प्रोराटा क्वेसनको जुन लङ क्वेसनमा सोधिन्छ तपाईँहरूलाई, लङ क्वेसनमा 6 मार्क्सको सोध्न सक्छ है, 6 मार्क्सको सोधिन्छ नै। र यति पैसा सक्यो, वर्किङ नोट सक्यो है। त्यसो भए यहाँ चाहिँ पैसा एउटा नि गएन, निल, पैसा जेरो। अब के चाहिँ अर्को के थियो वर्किङ नोट गर्नुपर्ने, हामीले चाहिँ कल्स इन एडभान्स पनि पढाएको थियौँ है। त्यसो भए क्यालकुलेसन जे जति छ हैन वर्किङ नोट गर्नुपर्ने हामी गरिहालौँ न।
Calculation of calls in advance. Calls in advance र कल्स इन एडभान्स कहाँ भन्दैछ क्वेसनमा? अन अलोटमेन्ट है। अन अलोटमेन्टमा चाहिँ कल्स इन एडभान्स छ। र कल्स इन एडभान्स भनेको एन भनेको सेयर, नम्बर अफ सेयर, कतिको, कति सेयरको एडभान्स दिइरहेछ, इन्टु रेट, इन्टु रेट है। अब एन भनेको यहाँ चाहिँ हेर्नु, हामीले एडभान्सको क्वेसन गरेका छौँ, सेम त्यस्तै हो। एन भनेको यहाँ 500 सेयरको फुल भ्यालु तिरेछ है। र अलोटमेन्टमा तिर्नु भनेको कसको पैसा तिर्नु हो? फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्नु हो। त्यसो भए हामीले फर्स्ट एन्ड फाइनल कलको यहाँ रेट राख्छौँ 40। हामीले अलोटमेन्टको रेट राखेको होइन है। अलोटमेन्टमा तिर्नु भनेको, अलोटमेन्टमा एडभान्स हुनु भनेको फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्नु हो। यो कुरा हामीलाई थाहा छ, पहिले थाहा छ है। कल्स इन एडभान्स पर क्वेसन गरेका छौँ हामीले, इक्जाम्पल क्वेसन। त्यसो 500 सेयरको उसले 40को रेटले तिर्या हो, जुन कि फर्स्ट एन्ड फाइनल कलको रेट हो, जुन कि फर्स्ट एन्ड फाइनलको रेट हो। यो बुझ्नको लागि है। 20,000, 20,000 चाहिँ यति हो। यति चाहिँ वर्किङ नोट हो हाम्रो। यति गरिसकेपछि सक्यो। अब चाहिँ हामी जर्नल इन्ट्री गर्छौँ। जर्नल इन्ट्री एप्लिकेसनको, अलोटमेन्टको, फर्स्ट एन्ड फाइनल कलको। जहिले पनि तपाईँहरू सुरु गर्दाखेरि, वर्किङ नोटमा सुरु गर्दाखेरि तपाईँहरू यहाँ लेफ्टबाट सुरु गर्नुहोस्, लेफ्ट पेजबाट होइन, यहाँ वर्किङ नोट गर्नुहोस् र यहाँ चाहिँ जर्नल इन्ट्री भन्नुहुन्छ है, हामीलाई सजिलो हुन्छ। अब चाहिँ जर्नल इन्ट्री गर्दाखेरि 1 नम्बरमा सेयर एप्लिकेसन र थाहा छ हामीलाई एप्लिकेसनमा सबसे सुरुमा रिसिभ हुन्छ। रिसिभ हुन्छ। रिसिभको journal entry bank account debit to share application rate लेख्दाखेरि हैन, रेट लेख्दाखेरि एप्लाइड गरेको सेयर 20,000 छ, 20,000 र एप्लिकेसनको रेट चाहिँ 30 छ, भनेपछि 6 लाख हुने भयो। 6 लाख, 6 लाख। न्यारेसन लेख्नै पर्ने, being share application money receive. अब बी नम्बरमा ट्रान्सफर। अब यहाँ ध्यान दिनु होला है, यहाँ चाहिँ मेन केस यो ट्रान्सफर हो। सेयर एप्लिकेसनको अमाउन्ट है, अस्ति हामी अर्कै खाले क्वेसन गरेर इक्जाम्पल क्वेसन गरेका थियौँ, अब चाहिँ इक्जाममा आउने खाले क्वेसन गरिरहेछौँ। सेयर एप्लिकेसन, यो सेयर एप्लिकेसनको पैसा कहाँ कहाँ जान्छ भनेर, share capital to share allotment to bank भनेर। यो हिजोसम्म हामीले सेयर अलोटमेन्ट र टु ब्याङ्क भनेर लेख्दैन थियौँ है, लेख्दैन थियौँ। अब चाहिँ यहाँ किन लेखेको हो भन्दाखेरि अब हेर्नुहोस् है, यहाँ यो वर्किङ नोटमा हेर्नुहोस्, जुन यहाँ 4000 सेयर एकजनाले मागेको थियो, एप्लाई गरेको थियो, उसले चाहिँ निल गरिदिएछ भनेपछि सेयर उसले पाएको छैन। जुन व्यक्तिले सेयर पाउँदैन हैन, त्यसको पैसा चाहिँ फिर्ता गरिन्छ। त्यही भएर चाहिँ हामी पैसा जान्छ ब्याङ्क एकाउन्ट क्रेडिट भनेर लेखेको हो। अर्को चाहिँ अलोटमेन्ट लेख्नुको कारण यहाँ एक्सेस मनी जुन हामीले एप्लिकेसनमा रिसिभ गरेको थियौँ 1,80,000, त्यो चाहिँ कहाँ युज गर्यो हामीले? एप्लिकेसनमा ट्रान्सफर गरेको, पठाएको, त्यहाँ चाहिँ प्रयोग गरेको 1,80,000। त्यही भएर चाहिँ यहाँ अलोटमेन्ट पनि लेखेको हो है। सिम्पल कुरा हो। अब यहाँ लेख्दाखेरि, अमाउन्ट लेख्दाखेरि यहाँ ब्याङ्कमा जुन लेखिने हुन्छ सेयर एप्लिकेसन माथिबाट सुरु गर्नुहोस्, 6 लाख, 6 लाखको 6 लाख, यो 6 लाखको 6 लाख पैसा कहाँ कहाँ गयो त? सेयर अलोटमेन्टमा जुन हामीले युज गरेको छ, युज गरेको पैसा कति छ? 1,80,000, 1,80,000। अब यहाँ इन्टु गरेर राख्नुपर्ने छ भने 6000 इन्टु 30 गरे नि हुन्छ। अब ब्याङ्कमा जुन निल भएको, जसले चाहिँ 4000 सेयर एप्लाई गरेको थियो, उसले चाहिँ पाएन भनेपछि 1,20,000 भनेपछि यहाँ कति हुने भयो? 3 लाख हुने भयो, 3 लाख हुने भयो हो। अब यहाँ चाहिँ कति हुन्छ? अर्को चाहिँ 3 लाख हुन्छ। र क्यापिटल भनेको आफ्नो हुन्छ है। उसले बाँड्न खोजेको सेयर कति हो? 10,000 हो नि, होइन? 10,000 सेयर बाँड्न खोजेको हो, उसको पैसा आउनुपर्ने कति थियो? 30 भनेपछि 3 लाख हो। सेयर क्यापिटल भनेको जुन आफ्नो पैसा हुन्छ। अब यहाँ चाहिँ अब न्यारेसन लेख्नै पर्ने हो। न्यारेसन लेख्दाखेरि यसरी लेख्नु होला, being share application money transfer, transfer to share capital, share allotment and balance money refunded. भनेपछि जुन बाँकी पैसा थियो, होइन, जसले चाहिँ सेयर पाएन उसको पैसा चाहिँ हामी रिफन्ड गरिदियो। अब चाहिँ बी नम्बरमा, सरी, दोस्रो इन्स्टलमेन्टमा सेयर अलोटमेन्ट, सेयर अलोटमेन्टमा सबसे सुरुमा ड्यु केस, ड्युको जर्नल इन्ट्री र ड्यु हुँदाखेरि के चाहिँ याद राख्नु पर्यो, त्यहाँ चाहिँ प्रिमियम हुनसक्छ कि त डिस्काउन्ट हुनसक्छ, होइन? यहाँ चाहिँ प्रिमियम छ, त्यसो भए share allotment account debit to share capital to share premium. Amount राख्दाखेरि अब चाहिँ इस्यु गरेको सेयर 10,000 इस्यु गरेको सेयर र अलोटमेन्टको रेट चाहिँ कति छ? 40 हो। 40 भनेपछि यहाँ 4 लाख हुने भयो हो। यहाँ सेयर प्रिमियमको रेट 10 छ इन्टु 10, त्यसो भए यहाँ 1 लाख हुने भयो। र जुन सेयर क्यापिटल छ त्यसो भए 4 लाख 1 लाख, यहाँ चाहिँ नपुगेको 3 लाख राखिने हुन्छ। नभए चाहिँ सेयर क्यापिटल भनेको जुन आफ्नो हुन्छ, होइन, भर्खरै भने हो, र उसको खासमा रेट त कति हो? खासमा उसको रेट चाहिँ 30 हो, होइन? प्रिमियम लाएर चाहिँ कति भएको हो? 40 भएको हो। त्यसो भए प्रिमियमको 10, सेयर क्यापिटलको 30 है। जसरी बुझ्नुहोस्, जसरी बुझ्ने हुन्छ। न्यारेसन लेख्दाखेरि being share allotment money made due premium. यति गरिसकेपछि अब रिसिभ केसमा हामी रिसिभको केस गरेर हो। रिसिभ गर्दाखेरि अलोटमेन्टको रिसिभ गर्दाखेरि के चाहिँ थाहा हुनु पर्यो, हामीले वर्किङ नोट पनि गरे हो। अलोटमेन्टमा चाहिँ के छ, कल्स इन एडभान्स र कल्स इन एडभान्स हाम्रो रिसिभ साइडमा हुन्छ, रिसिभ केसमा हुन्छ। हामीले रिसिभ गर्दाखेरि थाहा पाउँछ कल्स इन एरियर्स हो, कल्स इन एरियर्स छ कि कल्स इन एडभान्स भनेर, र यहाँ कल्स इन एडभान्स छ। त्यसो भए यसको journal entry bank account debit, bank account debit to share allotment to calls in arrears, sorry, calls in advance, calls in advance है, कल्स इन एडभान्स एकाउन्ट। ल, अब अमाउन्ट राख्दाखेरि है, अमाउन्ट राख्दाखेरि यहीँ चाहिँ बिगार्छ, यहीँ चाहिँ सबसे पहिले बिगार्छ, सबसे बेसी बिगार्छ। अब अलोटमेन्टमा कति यहाँ ड्यु भएको थियो, यहाँ अलोटमेन्टमा कति ड्यु भएको छ? 4 लाख है। सेयर अलोटमेन्टको पैसा कति चाहिँ आउनुपर्ने? 4 लाख हो। हो, 4 लाख आउँछ, आउँछ होइन, हामीले सिधै गएर यहाँ 4 लाख राखिदिन्छौँ, तर होइन, 4 लाख आउनुपर्ने हो। तर यहाँ हेर्नुहोस् त, जुन हामीले यो पैसा चलाएको नि होइन, अलोटमेन्टमा युज गर्यो कि नि 1,80,000, कि त यहाँबाट थाहा पाउनु पर्यो, जुन हामीले अलोटमेन्टमा ट्रान्सफर गरेका छौँ हामीले 1,80,000, अनि यो त घटाउनु पर्यो नि। हामीले 6000 सेयरको 1,80,000 त पहिले पाइसकेको छौँ, होइन? एप्लिकेसनै पाइसकेको छ। त्यही भएर चाहिँ त्यो चाहिँ लेस गर्नु पर्यो है। त्यो चाहिँ लेस गर्नु पर्यो। 1,80,000 चाहिँ लेस गर्नु पर्यो। 1,80,000 लेस गर्नु पर्यो हो। त्यसो भए 1,80,000 लेस गरिसकेपछि यहाँ 2,20,000 आउँछ, 2,20,000 आउँछ। र अर्को कुरा के थाहा भयो? कल्स इन एडभान्स छ। कल्स इन एडभान्स यहीँ हामीले क्यालकुलेसन गरिसकेका छौँ, 20,000 छ कल्स इन एडभान्स। त्यसो भए यो कल्स इन एडभान्स 20,000, 20,000 हुने भयो। यसरी गरे नि हुन्छ। 500 सेयरको 40को रेटले तिरेको छ, फर्स्ट एन्ड फाइनलको रेट हो है। त्यसो भए 2,20,000 आउँछ र अर्को 20,000 बढी एडभान्समा आयो भने हामीले ब्याङ्कले कति रिसिभ गर्छ? 2,40,000 रुपियाँ रिसिभ गर्छ है। यसरी चाहिँ हामीले एडजस्टमेन्ट गर्नु पर्यो। Narration being share allotment money receive. अर्को अब लास्ट तिनवटा यहाँ मात्रै छ, एउटैमा दिएको छ share first and final call. सुरुमा ड्युमा केही प्रब्लमै हुँदैन। सेयर यो फर्स्ट एन्ड फाइनल कललाई मैले एफ एन्ड एफ कल लेखेँ। Account debit to share capital पैसा राख्दाखेरि 10,000 इन्टु रेट 40 छ, सो 4 लाख। Narration being share F and F call money, F and F call money made due. बीमा रिसिभ केस। रिसिभ गर्दाखेरि मैले दुईवटा तरिका सिकाएको थिएँ, होइन? जसरी गर्नुहोस्। Bank account debit to share F and F call है। अब पैसा राख्दाखेरि यहाँ 4 लाख आउनु पर्ने हो, 4 लाख आउनु पर्ने हो, तर 4 लाखमा त हामीले कल्स इन एडभान्समा त 20,000 पहिले पाइसकेको छ नि, होइन? पाइसकेको छ। फर्स्ट एन्ड फाइनलको 20,000 हामीले पहिले पाइसकेको छ। त्यसो भए यहाँ कति मात्र पैसा आउँछ? 3,80,000, 3,80,000 पैसा आउँछ है। र न्यारेसन लेख्नै पर्ने, being F and F call money receive. यति गरेपछि हाम्रो सक्यो है। खासमा सेयर गाह्रो छैन है। वर्किङ नोट बुझ्नु पर्यो। जुन हामीले यो पैसा प्रोराटाको एक्सेस मनी चाहिँ हामीले अलटमेन्टमा गएर लान्छौँ, अलटमेन्टमा लान्छौँ, होइन? बुझ्नु भएको छैन भने एकचोटि अझै हेर्नुहोस्, होइन? राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् र साथीहरूलाई सेयर गर्नुहोस्। हस् त, thank you, धन्यवाद।